अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। सियोनमा तुरही फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाओ। देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ। आमेन। योएल 2:1 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तकलाई निरन्तरता दिँदै हिब्रू 7:23 देखि 28 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ येशू परम अख्तियार। लेखिएको छ धर्मशास्त्रमा, अघिका पुजारीहरू धेरै संख्यामा थिए, किनकि मृत्युले तिनीहरूलाई कार्यमा लागिरहन दिँदैनथ्यो, तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। किनकि यो उचित थियो कि हाम्रा लागि यस्ता एकजना प्रधान पुजारी हुनुपर्दछ जो पवित्र, दोषरहित, निष्कलंक, पापीहरूबाट अलग र स्वर्गभन्दा पनि माथि उचालिएका हुनुहुन्छ। अरू प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूका पापको निम्ति उहाँले दिनहुँ बलिदान चढाइरहनु पर्दैन। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा गरिदिनुभयो। किनकि व्यवस्थाले दुर्बल मानिसहरूलाई प्रधान पुजारी नियुक्त गर्छ, तर सदा सर्वदाको निम्ति सिद्ध तुल्याउनु भएको परमेश्वरका पुत्रलाई व्यवस्था भन्दा पछि आएको शपथको वचनले नियुक्त गर्दछ। आमेन। हिब्रूको लेखकले लेख्नुहुन्छ यहाँ पुजारी पद अपूर्ण मात्र छैन, तर यो अस्थायी पनि छ। मानिसहरूको अथवा उनीहरूको मृत्युले उनीहरूलाई आफ्नो कार्य निरन्तर रूपमा गर्नबाट रोक्यो। तर त्यसको विपरीत येशू ख्रीष्टको पुनरुत्थान अनि स्वर्गारोहणले उहाँलाई एउटा स्थायी पुजारी पद प्रदान गर्यो अनि उहाँको पद अपरिवर्तनीय रह्यो। येशू परमेश्वरको दाहिने हाततर्फ बसी करारका सबै प्रतिज्ञाहरूलाई पूरा गर्नुभयो अनि हाम्रो पक्षमा अन्तर्विन्ती पनि उहाँ गर्नुहुन्छ। पापको क्षमाको निम्ति येशूले पहिलेबाटै मूल्य चुकाउनु भएको छ। यसको निम्ति कसैले केही थप्न पर्दैन अथवा थप्न सक्दैन। हाम्रो प्रधान पुजारीको रूपमा उहाँ परमेश्वर अनि हाम्रो बीचमा मध्यस्थकर्ता हुनुभएको छ अनि उहाँको क्रुसको बलिदानले हाम्रो क्षमा एकैचोटि अनि सबैको निम्ति ल्याउनु भएको छ। येशू एकैचोटि सबैको निम्ति मर्नु भएको कारण उहाँले बलिदान प्रथाको अन्त पनि गर्नुभएको छ। हामीलाई थाहा छ कि पुरानो करारको समयहरूमा पशुहरू बलिदान चढाउन पर्थ्यो अनि तिनीहरूको रगतले हाम्रो पापहरूको निम्ति प्रायश्चितको काम गर्दथ्यो। तर येशूले यो मूल्य उहाँको आफ्नै रगतद्वारा चुकाउनु भयो अनि त्यसपछि परम अख्तियार पनि हासिल गर्नुभयो। आज तपाईको जीवनमा यसको के महत्व छ त? हामी धेरैजनाले क्रुसमा भएको ख्रीष्टको बलिदानलाई एकदमै हल्कासँग लिन्छौँ अनि यो भुल्छौँ कि त्यहाँ कुनै पशु होइन तर परमेश्वर मानव रूपमा हुनुहुन्थ्यो, जसको रगतले हाम्रो पापहरूको निम्ति एकैचोटि सबैको निम्ति मूल्य चुकाउनु भएको छ। यसै कारण हाम्रो जीवनमा परम अख्तियार येशू हुनु आवश्यक छ अनि हामी अति कृतज्ञ साथ उहाँमा समर्पित हुनु पर्दछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्यारो प्रभु येशू, जब म कसको हुँ भनेर म बिर्सन्छु तब मलाई सम्झना गराउनुहोस् अनि तपाई कहाँ फेरि फर्किआउन मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ हाम्रो साथ दिनुभएको लागि। तपाईहरुसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई पठाउन सक्नुहुन्छ मेसेज मार्फत अथवा फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। आज कार्यक्रम सुनिरहनु भएको जतिजना हुनुहुन्छ, सायद तपाई कोही कोही आज पहिलो पटक कार्यक्रम सुन्दै हुनुहुन्छ अनि परमेश्वरलाई विश्वास गर्नुभएको छैन, प्रभु येशू को हो भनिकन तपाईले चिन्नु भएको छैन। प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ, जसले मानिस जातिको पापलाई छुटकाराको निम्ति स्वर्गबाट मानिस रूप लिएर संसारमा आउनुभयो, क्रुसमा चढ्नुभयो अनि हाम्रो सबै पापहरूको बलिदान उहाँ हुनुभयो र त्यो बलिदानले आज हाम्रो पापहरू धोएको छ। अनि येशूको नाउँद्वारा तपाईले परमेश्वरसँग आफ्नो सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ। अनि उहाँ तेस्रो दिनमा बौरी उठेर स्वर्गारोहण हुनुभएको छ। उहाँ जीवित हुनुहुन्छ अनि उहाँ जीवित हुनुभएको कारणले उहाँले तपाईलाई मलाई धेरै प्रेम गर्नुहुन्छ। तपाईले येशूलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेर आफ्नो जीवनमा स्वीकार गर्न सक्नुहुन्छ। परमेश्वरको राज्य नजिक आएको छ, समय धेरै नै नजिक आएको छ। अब अल्मलिएर नबस्नुहोस्, तर येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि तपाई परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुने। मानिस के हो र तपाईँ त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान